बढ्ने सूचना चुहिँदा बीवाईडीको करतुत, एउटै नाकाबाट भित्र्यायो 825 ईभी, अर्बौं कर छलेको आशंका। भन्सार पास भएका गाडी सशस्त्रद्वारा नियन्त्रण काण्डको नालीबेली, के हो वास्तविकता? आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य सार्वजनिक हुनुभन्दा ठिक अगाडि मुस्ताङको कोराला नाका हुँदै ठूलो सङ्ख्यामा बीवाईडी ब्रान्डका विद्युतीय गाडीहरू नेपाल भित्रिएपछि देशको वैधानिक र व्यावसायिक वृत्त तातेको छ। बजेटमा विद्युतीय सवारी साधनको करको दर बढ्ने सूचना पहिले नै लिक भएको र सोही आधारमा अर्बौं रुपियाँ राजस्व नोक्सान पुर्याउने गरी हतार हतार गाडी आयात तथा जाँच पास गरिएको गम्भीर आशंका गरिएको छ। यही आशंकाका बीच सशस्त्र प्रहरी बलले विभिन्न जिल्लाबाट 774वटा बीवाईडी गाडीहरू आफ्नो नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेपछि यो विषयले थप रहस्यमयी मोड लिएको हो। बजेट आउनु एक दिन अघि अर्थात् जेठ 14 गतेसम्म कोराला नाकाबाट मात्रै कुल 825वटा बीवाईडी विद्युतीय गाडी नेपाल प्रवेश गरेको तथ्य मुस्ताङ भन्सार कार्यालयको तथ्याङ्कले देखाउँछ। अघिल्ला महिनाहरूको तुलनामा जेठको दोस्रो साता आयातको यो गति अत्याधिक र अस्वाभाविक रूपमा धेरै थियो। यसै विवाद र सुरक्षा निकायको कडा एक्सनका बीच गाडीको आधिकारिक विक्रेता साइमेक्स इन्क र भन्सार अधिकारीहरूले भने आरोपहरूको खण्डन गर्दै सम्पूर्ण प्रक्रिया कानुन सम्मत भएको दावी गरेका छन्। बजेटको सूचना चुहिएको आशंका र सशस्त्र प्रहरीको हाई प्रोफाइल एक्सन। बजेट भाषणको पूर्व सन्ध्यामा राजस्वका दरहरू परिवर्तन हुने डरले वा सूचनाको दुरुपयोग गर्दै व्यापारीहरूले रातारात गाडी भन्सार पास गराउन खोजेको आशंका सर्वत्र गरिएको छ। मुस्ताङ भन्सार कार्यालय कोरालाका सूचना अधिकारी अमिन्द्र सिंहका अनुसार जेठ 12 र 13 गते मात्रै 449वटा सवारी साधन नेपाल भित्रिएका थिए। त्यस्तै जेठ 14 गते बजेट आउनु ठिक अघिल्लो दिन चारवटा छुट्टा छुट्टै लटमा क्रमशः 55, 50, 26 र 45 गरी थप 176वटा गाडीले सीमा पार गरेका थिए। भन्सारको रेकर्ड अनुसार जेठ 12 र 13 गते 649वटा सवारी साधनको जाँचपास भइसकेको थियो, जसमध्ये 431वटा गाडी काठमाडौँतर्फ प्रस्थान गरिसकेका थिए। तर यसअघि रसुवा नाकामा भन्सार यार्डमै नपुगेका करिब 200 गाडीहरूलाई कर्मचारीहरूको सेटिङमा पारिपट्टि नै जाँचपास गराइएको रसुवा भन्सार प्रमुख तुलसी प्रसाद भट्टराई सहित 6 जना कर्मचारी फिर्ता भइसकेको पृष्ठभूमि थियो। सोही प्रकृतिको शङ्कास्पद गतिविधि र रसुवाको घटनालाई मध्यनजर गर्दै सशस्त्र प्रहरीले कोराला नाकाबाट छुटेका गाडीहरूमाथि कडा निगरानी बढाएको थियो। सशस्त्र प्रहरीका अनुसार काठमाडौँ तथा अन्य जिल्लातर्फ लैजाने क्रममा मुस्ताङको जोमसोम पर्वतको कुस्मा र कास्कीको हेम्जाबाट 774वटा बीवाईडी गाडीहरू नियन्त्रणमा लिइएका हुन्। बाटोमै रहेका गाडीहरूको समेत अवैध रूपमा पहिले नै कागजपत्र बनाएर जाँचपास गरिएको हुन सक्ने आशंकामा सुरक्षा निकायले अनुसन्धानका लागि ती गाडीहरू रोकेको बुझिएको छ। कतिपय गाडी नेपालको भूगोलमा नभित्रिँदै कागजी रूपमा मात्र जाँचपास गरिएको सम्मको गम्भीर आरोप लागेको छ, जसले गर्दा राज्यलाई अर्बौं रुपियाँ कर नोक्सानी भएको हुन सक्ने प्रारम्भिक अनुमान छ। भन्सारको सफाई र आधिकारिक विक्रेता साइमेक्स इन्कको कडा प्रतिवाद। चौतर्फी आरोप र आशंकाका बीच कोराला भन्सारका सूचना अधिकारी अमिन्द्र सिंहले भने भन्सार जाँचपासमा कुनै अनियमितता वा सेटिङ नभएको दावी गरेका छन्। उनले भन्सार विभागको पूर्ण समन्वय र रीतपूर्वक मात्र आधिकारिक प्रक्रिया अघि बढाइएको बताएका छन्। कागजपत्र पहिले नै तयार पारेको भन्ने कुरामा सत्यता छैन। गाडीहरू नेपाल छिरेको धेरै भइसकेको थियो। हामीले कानुन अनुसार जाँचपास मात्र गरेका हौँ, सिंहले स्पष्ट पारेका छन्। उनका अनुसार जाँचपास भइसकेका 218वटा गाडी अझै पनि चालकको अभाव र ब्याट्री चार्ज गर्नुपर्ने समस्याका कारण भन्सारकै यार्डमा रोकिएका हुन्। अर्कोतर्फ बीवाईडी गाडीको नेपालका लागि आधिकारिक विक्रेता साइमेक्स इन्कले एक प्रेस विज्ञप्ति जारी गर्दै मिडियामा आएका कर चुहावट र अनुचित लाभका आरोपहरू पूर्णतः निराधार, असत्य र कम्पनीको प्रतिष्ठामा आघात पुर्याउने खालको भएको भन्दै कडा प्रतिवाद गरेको छ। कम्पनीले आफूहरूले नेपाल सरकारको प्रचलित कानुन, भन्सार सम्बन्धी नियमावली तथा प्रक्रिया अनुसार नै पूर्ण रूपमा पारदर्शी ढङ्गले गाडी आयात गरेको जनाएको छ। साइमेक्सका अनुसार ग्राहकहरूले पहिले नै बुकिङ गरिसकेका कारण र नेपालमा विद्युतीय सवारी साधनको बढ्दो मागलाई सम्बोधन गर्न नियमित व्यावसायिक योजना र ढुवानी तालिका अनुरूप नै यी गाडीहरू भित्राइएका हुन्। कम्पनीले वैशाख 23देखि जेठ 12 गतेसम्म रसुवागढी र कोराला नाकाबाट कुल 1121वटा गाडी भन्सार जाँचपास भई नेपाल भित्रिएको र जेठ 12 गतेपछि कुनै पनि बीवाईडी गाडीको भन्सार जाँचपास नभएको दावी गरेको छ। यसका साथै थप 226 गाडीहरू चीनतर्फको भन्सार क्षेत्रमा आइपुगे पनि हालसम्म तिनको जाँचपास नभएको कम्पनीको दावी छ। साइमेक्स इन्कले सरकारी निकायसँग मिलोमतो गरी कुनै विशेष सुविधा वा अनधिकृत लाभ नलिएको प्रश्न पार्दै यस विषयमा हुने जुनसुकै वैधानिक अनुसन्धान वा छानबिनलाई स्वागत गर्ने घोषणा गरेको छ। सत्य तथ्य स्थापित गर्नका लागि आय सम्बन्धी रेकर्ड, भन्सार घोषणा विवरण, ढुवानी अभिलेख, सीमा प्रवेश सम्बन्धी कागजात र भुक्तानी विवरण लगायतका सम्पूर्ण कागजातहरू सम्बन्धित अनुसन्धानकारी निकायलाई उपलब्ध गराउन आफूहरू पूर्ण रूपमा तयार रहेको कम्पनीले जनाएको छ।
अब सरकारी निकायको अन्तिम छानबिन प्रतिवेदनले नै यो अर्बौंको राजस्व विवाद र बजेट सूचना लिक काण्डको वास्तविक सत्य बाहिर ल्याउने देखिन्छ।